कानुनले तोकिएको निषेधित क्षेत्र हो। यहाँहरू सम्मानित वर्गहरू हुनुहुन्छ। कृपया हाम्रो अनुरोधलाई
एकदम दुईटा सब क्लियर छ। हाम्रो स्टेटमेन्टको ग्यारेन्टी गरेर आउनुहोस्। हाम्रो आन्दोलनमा भएका साथीभाइहरूलाई ससम्मान फिर्ता हुने वातावरण चाहिन्छ। होइन बोलाउनुहुन्न भने हामीसँग अरू धेरै मुद्दाहरू छन्। हाम्रा फ्याकल्टी साथीभाइहरूको श्रम शोषणका मुद्दा छन्, स्वास्थ्यकर्मीका श्रम शोषणका मुद्दा छन्, हाम्रा दरबन्दीका मुद्दा छन्। यो गरेर मन्त्रालयले सल्भ गर्दा गर्दै रात बिरात हुने स्थिति हुन्छ। त्यही भएर हाम्रो अनुरोध हो, हामीलाई शान्तिपूर्वक ढङ्गले कि अगाडि जान दिनु पर्यो कि चाहिँ उहाँहरूलाई यहाँ बोलाउनु पर्यो।
मेडिकल माफिया मुर्दाबाद, मेडिकल माफिया मुर्दाबाद, मेडिकल लागू गर।
समातिने मेरो पनि समातिने हो, समातिने हो। ल
यहाँहरू अनुशासित बनिदिनुहोस्।
त्यसलाई एकछिन नरिसाउनु ल। होइन केही भएन।
कृपया कन्फ्रोन्टेसन गर्ने कुरामा नगरिदिनु अनुरोध गर्दछु। अनुरोध छ यहाँहरूलाई, यहाँहरूसँग हाम्रो सधैँ हाम्रो सम्मान छ। कृपया यसरी नेपालको प्रचलित कानुनले तोकिएको निषेधित क्षेत्रलाई तोड्छु भन्ने खालको गतिविधि यहाँहरूबाट भयो भने यहाँहरू र अन्य व्यक्तिहरूमा कुनै पनि खालको फरक हुँदैन।
तपाईँलाई पनि देखाइदिउँ न।
कृपया हाम्रो अनुरोध छ यहाँहरूलाई, प्रहरीसँग कुनै पनि खालको कन्फ्रोन्टेसनको सिर्जना नगरिदिनुहोस्। हाम्रो विनम्र अनुरोध छ यहाँहरूलाई। हामी अनुरोध गरिरहेको छौँ, प्रचलित नेपालको प्रचलित कानुनले तोकिएको निषेधित क्षेत्र हो। यहाँहरू सम्मानित वर्गहरू हुनुहुन्छ। कृपया हाम्रो अनुरोधलाई
खिचौँ। नेपाल प्रेस हो कि
नेपाल टेलिभिजनको सबै कपी हेर्नेवाला थियो, अझै पनि फेडआउट भएन रहेछ त। मेरो दाइको
स्कुलिङ।
यस्तो स्कुलिङ त खराब स्कुलिङ।
आएको छैनौँ सर। यहाँहरूलाई हाम्रो विनम्र अनुरोध मात्रै हो कि नेपालको प्रचलित कानुनले तोकिएको निषेधित क्षेत्र यहाँहरूले अवज्ञा गर्न पाउनुहुन्न। त्यो अवज्ञा नगराउने जिम्मेवारी हाम्रो हो। त्यसकारण हामीले
तपाईँ खिच्दै म यता मिलाउँछु।
तपाईँहरू देख्न सक्नुहुन्छ नेपाल चिकित्सक सङ्घका अध्यक्ष डाक्टर अनिल विक्रम कार्की अग्रमोर्चामा हुनुहुन्छ। उहाँकै नेतृत्वमा चिकित्सकहरू यतिखेर माइती घरमा छन् र अवश्य चिकित्सकहरूलाई सरकारी
सर, माइती घरमा यहाँ डाक्टरहरूको आन्दोलन खिच्दै हो।
अनि प्रहरी प्रयोग गर्ने हामीले हिजै भनेको थियो, हामी स्वास्थ्य मन्त्रालय धरना दिन चाहन्छौँ। उहाँहरूले किन बिहान चाहिँ सबै त्यहाँ आउनुहोस् भनेर बोलाउन सक्नुहुन्छ? निषेधाज्ञा थियो भने माइतीघरबाट हामीले भन्ने त हिजै भनेको थियौँ। त्यही भएर अब हामी चाहिँ अगाडि बढ्छौँ। प्रहरीले आफ्नो काम गरोस्, हामी आफ्नो काम गर्छौँ। होइन भने एसपी साहब यहीँ हुनुहुन्छ, मन्त्रालयका पदाधिकारीहरूलाई यहाँ बोलाउनुहोस्। अब यही ओपनमा हुन्छ, जे जे कुरो हुन्छ, वार्ता यही हुन्छ। र वार्ताको एकदम दुईवटा शर्त क्लियर छ। हाम्रो स्टेटमेन्टको ग्यारेन्टी गरेर आउनुहोस्, हाम्रो आन्दोलनमा भएका साथीभाइहरूलाई ससम्मान फिर्ता हुने वातावरण चाहिन्छ। होइन बनाउनुहुन्न भने हामीसँग अरू धेरै मुद्दाहरू छन्। हाम्रा फ्याकल्टी साथीभाइहरूको श्रम शोषणका मुद्दा छन्, स्वास्थ्यकर्मीका श्रम शोषणका मुद्दा छन्, हाम्रा दरबन्दीका मुद्दा छन्। यो गरेर मन्त्रालयले सल्भ गर्दा गर्दै रात बिरात हुने स्थिति हुन्छ। त्यही भएर हाम्रो अनुरोध हो, हामीलाई शान्तिपूर्वक ढङ्गले कि अगाडि जान दिनु पर्यो कि चाहिँ उहाँहरूलाई यहाँ बोलाउनु